चाहिँ तेन्जिङ डब्लु भोटिया भन्छ र म चाहिँ खिचुबेरी पोखरी संरक्षण समितिको मेम्बर सेक्रेटरी हो। र हाम्रो खिचुबेरी पोखरी संरक्षण समितिले धेरैवटा डिपार्टमेन्टसँग मिलेर यो रिसेन्टली हाम्रो यो खिचुबेरी लेक चाहिँ इन्टरनेसनल रामसर साइट डिक्लेयर भएको छ, जुन चाहिँ सिक्किमको फर्स्ट रामसर साइट हो। र यो रामसर साइटलाई चाहिँ अलिकति प्रमोट गर्नुपर्छ, यसलाई कन्जर्भेसन गर्नुपर्छ भनेर चाहिँ हामीले एउटा अस्ति मिटिङ गरेर चाहिँ एउटा इभेन्ट गर्नुपर्छ गरौँ भनेर सरसल्लाह हाम्रो कन्सर्न हाम्रो वार्ड पञ्चायत कम केपिएसएस प्रेसिडेन्टको सल्लाहमा एउटा म्याराथन गर्नु गइरहेको छ हामीले। र यो म्याराथनको हाम्रो मेन उयो छ, अब नाम चाहिँ छ तपाईँको रन फर खिचुबेरी लेक, जुन चाहिँ हामीले यो राखेको छ। यो जुन चाहिँ सिक्किमको फर्स्ट रामसर साइट हो। र यो म्याराथनमा चाहिँ तपाईँको टोटल गरेर जम्मा गरेर 9वटा क्याटेगोरी छ। तपाईँले मेल फिमेल ओपन म्याराथन छ, तपाईँको जति पनि छ। हामीले अहिले बादमा अहिले यो आफ्टर यो प्रेस कन्फरेन्स तपाईँलाई हामीले डिटेल्सहरू हामीले यो दिनेछु। र यसमा चाहिँ मेन कुरा चाहिँ आज हाम्रो मन्डे 21 तारिक चाहिँ हाम्रो यो म्याराथन अब यो के भन्छ प्रेस कन्फरेन्स गर्नुभन्दा, प्रेस रिलिज दिनुभन्दा अगाडि चाहिँ हाम्रो यो कन्सर्न एरिया एमएलए साहब, हाम्रो टुरिज्म मिनिस्टर हुनुहुन्छ छिरिङ टी भोटिया, उहाँले बिहानै हाम्रो उहाँ पेलिङबाट नै हाम्रो यो आजको यो म्याराथनको लागि चाहिँ प्रोमो रन भनेर चाहिँ हाम्रो अमर सुब्बाज्यू हुनुहुन्छ, जो चाहिँ सिक्किमको म्याराथन म्यान हुनुहुन्छ, उहाँले चाहिँ आज प्रोमो रन चाहिँ पर हाम्रो खिचुबेरी पेलिङदेखि चाहिँ खिचुबेरीसम्म चाहिँ बिहान कुदेर आइपुग्नु भएको छ। र यसको प्रेस रिलिज पनि अहिले हाम्रो तपाईँलाई यसको बादमा दिनेवाला छौँ हामीले। र अब यो खिचुबेरी म्याराथन, रन फर खिचुबेरी म्याराथनमा चाहिँ हामीले एउटा डिपार्टमेन्ट मात्रै होइन, हामी धेरैवटा डिपार्टमेन्ट सँगसँगै एनजिओसहरू, लोकल एनजिओसहरू जति छ, जस्तै अब हाम्रो जोक्समबाट आउनुभएको छ हाम्रो friends for ever sporting club, जुन चाहिँ एउटा रेजिस्टर्ड एउटा स्पोर्टिङ क्लब हो, उहाँहरू आउनुभएको छ, यो इभेन्टमा जोडिनु भएको छ। मेन हाम्रो स्पोर्ट्सको जति पनि म्यानेजमेन्ट जे गर्नुहुन्छ उहाँले गर्नुहुन्छ। प्लस हामीले यो खिचुबेरी लेकलाई प्रमोट गर्दाखेरि मेन कुरा चाहिँ हामीले यहाँको इको टुरिज्मलाई प्रमोट गर्नु खोज्दाखेरि चाहिँ कोसिस गरिरहेको छौँ हामीले। र यसमा पनि हाम्रो योक्सम टुरिज्म डेभलपमेन्ट कमिटी भन्ने YTDC भन्ने छ, जो चाहिँ रेजिस्टर्ड एउटा YTDC एउटा उयो हो, एनजिओ हो, उहाँहरू पनि हाम्रो प्रेसिडेन्ट साहब आउनु भएको छ यहाँनिर। प्लस सँगसँगै हाम्रो म्याराथनमा जति पनि यो स्कट गर्ने कामहरू जसले गर्छ त्यो चाहिँ हाम्रो योक्सम दार्जिलिङ कन्स्टिट्युन्सीकै हाम्रो एउटा ढाकर MC भन्ने ढाकर मोटरसाइकल क्लब भन्छ, उहाँहरू पनि प्रेसिडेन्ट साहबहरू आउनु भएको छ यहाँ। र हाम्रो यहाँको लोकल एनजिओ जुन चाहिँ छ हाम्रो यहाँ MKC छोजो भन्ने एउटा एनजिओ छ, समाज छ यहाँ, उहाँहरूले पनि सबैजनाले मिलेर चाहिँ हामीले यो इभेन्ट सक्सेसफुल गराउने हामीले भन्ने आशा राखेको छु। र अनि हाम्रो यो Khichuberi run for Khichuberi lake marathon चाहिँ हाम्रो दुईवटा भागमा डिभाइड गरेको छ। एउटा चाहिँ छ हाम्रो 24 किलोमिटर्स फ्रम योक्सम, जुन चाहिँ योक्सम भन्ने चाहिँ तपाईँको first capital of Sikkim, Yoksam हेलिप्याडदेखि चाहिँ तपाईँको खिचुबेरी लेकसम्म जति जुन चाहिँ हो तपाईँको 24 किलोमिटर पर्छ। यो चाहिँ एकदम ओपन हो सबैको लागि, क्याटेगोरी छुट्याएको छ हामीले कतिवटा। र एउटा चाहिँ छ हामीले यो खिचुबेरी लेक चाहिँ हामीले खालि अब यो लेक मात्रै नभएर हामीले एउटा होली प्लेस हो यो हाम्रो यो, त्यो भएकोले गर्दाखेरि चाहिँ हामीले एउटा स्पिरिचुअल रन भनेर पनि हामीले यो डिसाइड गरेको छ। यसमा चाहिँ तपाईँको खिचुबेरी लेक चाहिँ टोटल गरेर 7 राउन्ड चाहिँ 7 राउन्ड लाउनुपर्छ यो लाउने भनेर चाहिँ हामीले एउटा डिसाइड गरेको छ। जुन चाहिँ अब अहिले यो जति पनि लेकको सराउन्डिङ्समा फुटपाथहरू बनिएको छ, राम्रै छ, त्यसले गर्दाखेरि चाहिँ दुईवटा क्याटेगोरीमा छुट्याएको छ हाम्रो यो। र यो म्याराथनको टेक्निकल कुराहरूको बारेमा चाहिँ म हाम्रो आजको यो इभेन्टको एम्बेसेडर हाम्रो अमर सुब्बाज्यू हुनुहुन्छ, म उहाँलाई माइक दिन चाहन्छु। Thank you.
नमस्ते है। विशेष सर्वप्रथम thank you so much organizing कमिटीका entire टिमलाई है, मेरो आन्तरिक हृदयबाट तपाईँले मलाई त्यो एबलको सम्झिनु भयो है। म यो खिची पनि हाम्रै सिक्किमकै हो र मलाई पनि खुसी लाग्छ कि यो रामसर साइट डिसाइड भएपछि यसमा फर्स्ट टाइम एउटा Khichuberi run, Khichuberi lake run start हुन गइरहेछ है। यो हाम्रो युवा पिँढीको लागि राम्रो, साथै सबैको लागि राम्रो छ। अहिले जुन चाहिँ हाम्रो सिक्किममा सम्माननीय मुख्यमन्त्री महोदय श्री प्रेमसिंह तामाङ गोलेज्यूले के भन्नुहुन्छ भने एल्कोहल भयो, यो ड्रग एडिक्सन भयो, तपाईँको सुसाइड भयो, यसलाई रोक्नु एउटै कुरो यो स्पोर्ट्स हो र यसले नै कन्ट्रोल गर्छ र यो स्पोर्ट्सले, यो म्याराथनले यसलाई कन्ट्रोल गर्छ। अर्को कुरो यो म्याराथनले हाम्रो यहाँ लोकलका जति पनि छ, जस्तो एउटा 24 किलोमिटरको स्टार्ट हुन्छ यो रोड रेस हो, starting from first capital of Sikkim Yuksom, जुन चाहिँ हाम्रो रनर्सहरूले सिक्किमको पहिलो क्यापिटल कहाँ भनेर चाहिँ त्यो पनि उहाँले हेर्नु पाउनुहुन्छ। त्यो जग्गामा उहाँले बस्नु पाउनुहुनेछ। बिफोर वान डे उहाँले त्यहाँ थुप्रै होटलहरू छ, त्यहाँ बस्नु पाउनुहुनेछ। र हाम्रो प्रख्यात हाम्रै सिक्किमको छोरा भनौँ है, अति आदरणीय डेनी डेन्जोङपा सरज्यूको घर पनि त्यो याक्सममै हुन्छ। उहाँले त्यो घरलाई पनि भ्रमण गर्न सक्नुहुन्छ रनर्सहरूले, बलिउडको एकदम फेमस एक्टर हुनुहुन्छ है। र याक्सममा एउटा इतिहास जोडेको छ। र यो रनले चाहिँ के, रनिङले चाहिँ के हाम्रो चिजलाई चाहिँ एक्सपोज गराउँछ र हाम्रो रनर्सहरूले त्यसलाई एक्सप्लोर पनि गर्न सकिन्छ। र यसमा 24 किलोमिटरमा बाटो अन the way एकदमै राम्रो राम्रो खेचिबेरी फल्स भयो, यो कुरा उहाँले देख्नु पाउनुहुनेछ। जुन चाहिँ टाढा टाढा चाहिँ टुरिस्टहरू घुम्न आउँछ लाखौँ खर्च गरेर, तर यो साइट जुन चाहिँ 24 kilometer starting from Yaksum to Khechiberi लेकमा हुँदैछ, यसमा चाहिँ उहाँ रनर्सहरूले चाहिँ यसमा चाहिँ यो साइडलाई चाहिँ उहाँले एक्सप्लोर गर्नुपर्ने रन गर्दा यो देख्नु पाउनुहुनेछ। र यो कुरो पनि उहाँलाई जानकारी। र नम्बर वान त हाम्रो है डेनी डेन्जोङपा सरज्यूको जग्गामा पनि उहाँहरू घुम्नु पाउनुहुनेछ, जुन चाहिँ एउटा अर्को कुरो यो त्यहाँनिर कञ्चनजङ्घा रेन्जेस एउटामा पनि उहाँहरूको पाइला उहाँले देख्नु पाउनुहुनेछ, त्यो जग्गाहरू एक्सप्लोर गर्नु सक्नुहुनेछ। यो भयो 24 किलोमिटरमा फेरि एज क्याटेगोरी पनि छ यसमा। यसमा open category top 3 male female छ, प्लस 17 to 35 क्याटेगोरीको पनि छ टप 3 मेल फिमेल। त्यस्तै प्रकारले 36 to 49 age category top 3 male female छ। त्यस्तै प्रकारले 50 to 59 as क्याटेगोरीको लागि टप 3 मेल फिमेल लाग्छ। त्यस्तै प्रकारले 60 प्लस एज क्याटेगोरी, किन अहिले हाम्रोमा यस्तो यस्तो रनर्स छ, 50 60को रनर्स र यङ जस्तै कुद्नेहरू पनि छ। र उहाँहरू यता यहाँ आएर कुद्यो भने हाम्रो यहाँ लोकलको भाइ बहिनीहरूले हाम्रो जुन चाहिँ लोकलका युवा भाइहरूसँग जस्तै सबैले चाहिँ मानिसहरूले सिक्नुपर्छ, हामीले पनि सक्ने रहेछ भन्ने गरी प्रेरणा उहाँले मिल्नेछ उहाँलाई हेरेर। किन आज हामी गाउँमा बसिरहेछ, हामी एज चाहिँ सक्यो भने हामी बसिरहेको हुन्छौँ, तर उहाँलाई हेरेर हाम्रो गाउँका युवा मात्र नभएर बुजुर्ग पनि यसरी फ्युचरमा रन गर्नुहुनेछ। र आज यो भेगमा हेर्नु याक्सम यो भेगमा पुरा रनर्सहरू छ जो कि यसरी अगाडि बाहिर नेसनलतिर इन्टरनेसनल गएर पार्टिसिपेट गरेर यो एउटा 24 आवर्समा एउटा जानकारी छ। अर्को कुरा चाहिँ उहाँले अघि भन्नुभयो एउटा स्पिरिचुअल रन छ, 7 किलोमिटर जुन चाहिँ खेचिबेरी होली लेकमा वरिपरि ओपन क्याटेगोरीमा चाहिँ किन ओपन क्याटेगोरी राखेको भन्दा चाहिँ सबले पार्टिसिपेट गर्नु पाउने छ त्यहाँनिर चाहिँ। तर त्यसमा टप 3 मेल फिमेललाई चाहिँ जो रन स्पिड कुदिरहन्छ त्यसमा एज उयो छैन, त्यसमा उहाँले प्राइज मनी पनि छ। सँगसँगै अब अघि म प्रेसिडेन्ट ज्यूले भन्नुभयो जस्तो लामा लमिनीज्यूहरू उहाँले पनि यसो माने गर्दै वरिपरि त्यसलाई आफ्नो मनोकामना सधैँ अरूको निम्ति माने गर्दै पनि यो नयाँ खालको स्पिरिचुअल रन चाहिँ हुन गएको छ सिक्किममा। यो मेबी सिक्किम मात्रै होइन, वर्ल्डमै हो जहाँसम्म मलाई लाग्छ। किन अहिलेसम्म म जति मैले 15 वर्षको यात्रामा म्याराथन यात्रा अहिले स्पिरिचुअल म्याराथन भन्ने चाहिँ मैले साह्रै गरेको पनि छुइनँ। यो जानकारी छ। यो 7 चक्कर लाउँदाखेरि एनी वान जसले पनि घरमा बस्नुहुने बाबा आमाहरूले पनि आएर रेजिस्ट्रेसन 200 रुपियाँ मात्रै छ यसको लागि चाहिँ आएर चाहिँ 7 तारिक 7 किलोमिटर 7 चक्कर लगाएर चाहिँ उहाँले स्पिरिचुअल रन गर्न सक्नुहुनेछ। वक गर्दै त्यसरी माने गर्दै त्यसरी सक्नुहुनेछ। र रन गर्ने रन स्टुडेन्टलाई यसमा स्टुडेन्टको पार्टिसिपेसन छ, यो जानकारी छ। र उहाँहरू जस्तो बिफोर वान डे आएपछि चाहिँ जस्तो 11 तारिक 11 मेमा यसको स्टार्टिङ हुन्छ, 10 तारिक 24 किलोमिटर याक्सम आउनु भयो, फर्स्ट क्यापिटल सिक्किम, जहाँ चाहिँ हाम्रो डेनी डेन्जोपा घर हुनुहुन्छ, उहाँको जन्मस्थान, उहाँ त्यहाँ आइपुगेपछि उहाँहरूले त्यहाँनिर डिफ्रेन्ट डिफ्रेन्ट होमस्टेहरू छ, डिफ्रेन्ट डिफ्रेन्ट होटलहरू छ, उहाँले त्यहाँनिर बसेर 10 तारिकको बेलुकी 6 बजीसम्म उहाँले बिब कलेक्सन गरिसक्नु पऱ्यो। र 11 तारिक बिहान 7 बजीभित्रसम्म चाहिँ रन स्टार्ट हुन्छ फ्रम याक्सम टु खेचिबेरी। र अर्को कुरो त्यो 24 आवर्सको चाहिँ याक्समपट्टि जानु पऱ्यो। अब याक्समपट्टि जाँदा मान्छेले कहाँ जाने के भन्दाखेरि चाहिँ अहिले सिलगढीबाट पनि डाइरेक्ट याक्सम गाडी पाइहाल्छ, पछि यो वेबसाइटमा आइहाल्छ, कन्ट्याक्ट नम्बर आइहाल्छ, त्यसै जोरथाङबाट डाइरेक्ट गाडी पाइहाल्छ, यो गान्तोकबाट डाइरेक्ट गाडी पाइहाल्छ फर्किँदा। यसमा कम्युनिकेसन पनि त्यति साह्रो उयो हो, त्यहाँ प्रब्लम छैन। र अर्को कुरो छ 7 किलोमिटर 7 किलोमिटर भनेको त 7 चक्कर लाउनु जुन स्पिरिचुअल रनमा चाहिँ उहाँले आउनु पऱ्यो 10 तारिक चाहिँ खेचिबेरीमा आउनु पऱ्यो। यहाँनिर खेचिबेरी वर्ल्ड फेमस खेचिबेरी लेकमा आउनु पऱ्यो। यहाँ पनि थुप्रो होमस्टे र होटेलहरू छ। बिफोर वान डे आएर उहाँहरू यहाँनिर बिब कलेक्सन उहाँले बेलुकी 6 बजीसम्म गर्नुभयो। यहाँ भोलिन्टियरहरू जति पनि यो टिममा रहेको भोलिन्टियरहरूले उहाँलाई गाइड गर्नुहुनेछ, यो कहाँ के हुनेछ सबै ब्यानर लगाएको त्यो कुरो जानकारी। र 11 तारिक बिहान उहाँले चाहिँ पार्टिसिपेट गरेर उहाँले यहाँबाट प्रस्थान गर्न सक्नुहुन्छ। र यसको यो राम्रो कुरा छ। र रनर्सहरूलाई म विनम्र निवेदन गर्न चाहन्छु, अहिले पनि मेरोमा हिजो पनि दुई तिनवटा फोन आयो कि सर कहिले हुन्छ भन्ने कुरो है। र तपाईँहरूलाई हामीले जति रन गरिरहेछ अहिले है, तपाईँहरूले गर्दाखेरि आज सिक्किमका गाउँ बस्ने युवा भाइ बहिनीदेखि सबैजनाहरू तपाईँलाई हेरेर चाहिँ आज अगाडि रन गरेर अगाडि आफ्नो स्वास्थ्य सँगसँगै समाजलाई र राज्यलाई अगाडि बढाएर लगिरहेछ, गुड समाज बनाइरहेछ होइन, यो राम्रो कुरो छ। र तपाईँहरूलाई अलवेज रनर्सहरूलाई म निवेदन गर्न चाहन्छु कि तपाईँहरूको पार्टिसिपेन्टले गर्दा यहाँको युवा भाइ बहिनीले अगाडि बढ्छ अवश्य मलाई लाग्छ। साथसाथै अर्को कुरो के भन्न चाहन्छु त्यहाँ लास्टली यसमा हामीले चार पाँचजना हामीले अब एम्बेसडर राख्छौँ। किन एम्बेसडर राख्दैछौँ भन्दाखेरि चाहिँ वुमेन्स इम्पावरमेन्ट सिक्किममा त्यो उहाँलाई हेरेर डिफ्रेन्ट डिफ्रेन्ट फिल्डमा वुमेन्स बसेको छ, उहाँले पनि आफ्नो दुःखलाई पर राखेर एउटा फिल्डमा निस्केर आफैलाई पनि अगाडि सँगसँगै अरूलाई पनि अगाडि लगेर गइरहनु सिक्किममा। त्यस्तो हाम्रोमा वुमेन्स अब फिमेलहरू पनि छ, चार पाँचजना हामी त्यसरी राख्ने बेला हामी सल्लाह गरेर राख्नेछु उहाँहरूलाई, उहाँ पनि एम्बेसडर बस्नु चाहिँ रनमा। र अफलाइन पनि यसको हुन्छ र अनलाइन पनि आज।